मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन। आन्दोलन भन्ने शब्दको आज हुर्मत भएको छ, चिरहरण भएको छ। आन्दोलन भन्ने शब्दको भावार्थ के हुन्छ भने कुनै पनि पवित्र उद्देश्य हासिलको निम्ति जनसमुदायहरूले अगाडि बढाउने अभियानलाई आन्दोलन भनिन्छ। जहाँ निष्ठा हुन्छ, जहाँ सिद्धान्त हुन्छ, जहाँ विचार हुन्छ, कमान्डिङ गर्ने, त्यसको नेतृत्व गर्ने व्यक्तित्वको पात्रता हुन्छ, उहाँमा सज्जनपन हुन्छ। तर यहाँनिर यो केही पनि देखिएन, मात्र मान्छेहरू काठमाडौँमा उतारियो, अघिल्लो दिन अलिकति हाहाकार गरियो। बेकारमा हेर्नु त गरिब जनताका छोराछोरीहरूले टियर ग्यास खाए, अश्रु ग्यास खाए, पानीको फोहोरा खाए, टाउको फुट्यो, के भयो आखिर? टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा। हिजो सिफलको चौरमा 1000-1200 मान्छे हुँदै आज पिकनिकमा गएर दुर्गा प्रसाईजीको आन्दोलन समापन भयो। उद्देश्य पवित्र नभएको र उहाँले केही निश्चित स्वार्थ सिद्ध गर्न खोजिरहनु भएको थियो र गुप्त रूपमा त्यो स्वार्थ सिद्ध गर्ने लक्ष्यको नजिक उहाँ पुग्नुभयो, सक्सेस भयो। जस्तो कि उहाँको मिसन के थियो भने राज्यलाई थर्काएर मेडिकल कलेजको सम्बन्धन लिने। उहाँ जस्तो मान्छेलाई त हमेसा सत्ताको सवारी चाहिन्छ। कतिलाई के भ्रम छ भने उहाँ राजभक्त हो, उहाँ व्यवस्था विरोधी हो। प्रमाण देखाइदिउँ है, त्यसपछि अरू कुरामा जाउँला हामी। टिभी टुडेलाई दिएको
राजावादी होइन, राजावादीहरू भनेको राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने हो।
ल सिद्धि गयो, मलाई बताइदिनुहोस्, कार्यक्रममा बोल्नु भएको छ यो सुन्नुहोस्।
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ, भारतलाई दिने नेपाल।
छी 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 छी, दुर्गा प्रसाईलाई तपाईँ कसरी राष्ट्रवादी भन्नुहुन्छ? अब हेर्नुहोस् है, उहाँको यो अभिव्यक्ति सुनिदिनुहोस् एकचोटि। उहाँ छ
हामी व्यवस्था विरोधी होइन।
अब यार यो विश्वमा महत हुन्छ नि, हेलुबाजे बन्दिनी भने जस्तो हामीले नजरबन्द थुप्रै देख्यौँ। शाही शासनमा यहाँ नेताहरू पनि नजरबन्द भए, इन्टरनेट एक्सेस हुँदैन, पत्रकार ढिम्किन पाउँदैन, फ्यामिली मेम्बरले पनि अनुमति लिएर भेट्नुपर्ने हुन्छ, दैनिक खानपिन बाहेक घरलाई जेल जस्तै मानिएर उसलाई ती राखिएको हुन्छ। अब दुर्गा प्रसाईजी फोकाफाल सिफल चौर आउनुभयो, सबैतिर हिँडिरहनु भएको छ, सबैतिर गइरहनु भएको छ, अनि कहाँबाट चाहिँ उहाँ होम एरेस्ट हुनुभयो के? त्यो चाहिँ होम रेस्ट हो, त्यो पनि सत्तासँग कुरो मिलाएर उहाँले हामीलाई धोका दिनुभयो। सहकारीवाला जो जो पीडित थिए हामीलाई एउटा आन्दोलनमा बहकाएर लानुभयो, त्यो उद्देश्य पुरा भएन, उहाँले आफ्नो स्वार्थको रोटी सेक्नुभयो, हामी बिचल्ली भयौँ। स्ट्याटस पनि आयो के दुर्गा प्रसाईजीको आन्दोलनमा आउनु अगाडि हामीलाई ऋण 20 लाख 22 लाख थियो, अहिले 20,000 पनि थपियो।